Zen Creations.
Hello guys, यो हाम्रो स्कुल श्री समयजी माध्यमिक विद्यालय। आज हामी यहाँ स्कुलबाट भ्रमण जाँदैछौँ बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने वा ठाकुरद्वार भन्ने ठाउँमा। यहाँ हाम्रा साथीहरू आइसकेका छन् सबै, र बस पनि दुईटा आइसकेका छन्, दुईटा बाँकी नै छन्। र हामी आज रमाइलो गर्न भनी अहिले बिहान 8 बजे हामी हिँडेका थियौँ गाइज होइन। यस्तै रमाइलो गर्नको लागि आज भ्रमण जाँदैछौँ हामीलाई। र गाइज पुरा भिडियो हेरिदिनु होला, राम्रो राम्रो दृश्यहरू देखाउने छौँ। र हामी 8:30 बजेतिर गुलरिया पुगिसकेका थियौँ गाइज। र गुलरियाबाट हामी पूर्व साइड हिँडेका थियौँ बर्दिया राष्ट्रिय निकुञ्ज जानको लागि। त्यसपछि हामी गुलरियाबाट हिँडिसकेपछि गाइज अहिले हामी अत्तरिया पुगिसकेका थियौँ। र गुलरियाबाट अत्तरियासम्म 7 किलोमिटर होइन गाइज, लगभग हामी 15 मिनटभित्रै पुग्यौँ भनौँ। अहिले अत्तरिया बजार पुगिसकेका छौँ। अब हिँड्दैछौँ, अब के के हुन्छ बाटोमा रमाइलो घटनाहरू भयो, राम्रो दृश्यहरू भयो, हामी देखाउनेछौँ। र हामी जाँदा जाँदा अत्तरिया पुगिसकेर हामी अत्तरिया पनि रोकिएनौँ र सिधै हामी गइसकेका थियौँ गाइज। अत्तरिया चाहिँ हामी 9 बजे अत्तरियाबाट हिँडेका थिए। र हामी हिँडिसकेपछि हाम्रो बाटोमा बस प्यान्चर भएको थियो र हामी त्यहाँ रोकेका थियौँ। बस प्यान्चर बनाइरहेका छन् उता हाम्रा। त्यसपछि हामी यहाँ पनि रोकेर हिँडिहाल्यौँ गाइज होइन। र त्यसरी हिँड्दा हिँड्दै बिचमा भ्लग बनाउन पाएन साथीहरू, नरिसाउनु होला। त्यही भएर म सिधै यहाँ कर्णाली पुगिरहेको छौँ। अब हामी थोरै छ कर्णाली पुग्नु, नजिक नजिक आइरहेछ। राम्रो राम्रो दृश्यहरू छ यो ठाउँमा होइन, मस्त डाँडाहरू देखिरहेछन्। जे होस् आजको दिन रमाइलै भइरहेछ गाइज होइन। र मलाई त अहिले रमाइलो रमाइलो फिल पनि भइरहेछ। साथीहरू सब घुम्दा जाँदाखेरि एकदमै रमाइलो हुँदो रहेछ। र हामीसँग शिक्षकहरू पनि आएका छन्। र हामी कर्णाली पुगिसक्यौँ गाइज होइन, कर्णाली पुगिसक्यौँ। र डाँडाहरू हेर्दा मलाई त पहाडकै झल्को आउँछ के गाइज होइन, दामी दामी लागिरहेको छ के। ल गाइज हामी होइन अब कर्णाली पुगिसक्यौँ। र अहिले पनि हामी यहाँ कर्णालीमा रमाइला दृश्य देखाउने छौँ गाइज, सबले हेरिदिनु होला, राम्रो छ कर्णालीमा पनि। र अहिले हामी कर्णालीमा पुगिसक्यौँ गाइज। यो पुल चाहिँ 500 मिटर लामो रहेको छ। सबजना यहाँ घुम्न आएको छन्, रमाइलो भइरहेछ जे होस्। र यहाँको डाँडा काँडा रमाइलो दृश्य हेर्न पाइरहेछु र मन पनि खुसी भइरहेछ गाइज होइन। सब साथीभाइहरू पनि साथमा र शिक्षक पनि छन् हामीसँग। रमाइलो छ जे होस् आजको दिन। कहिलेकाहीँ हामीले घुम्नु पनि पर्छ गाइज होइन, त्यही भएर आज हामी घुम्नु। ल गाइज अहिले हामी राष्ट्रिय निकुञ्जतिर गइसक्यौँ, कर्णाली पुलभन्दा उता होइन गाइज। यहाँ पुराना भनौँ हाम्रो जनावरहरू भेटिन्छन् र हामीले अहिले देख्यौँ भने तपाईँहरूलाई देखाउनेछौँ गाइज। सो हेरिदिनु होला, दामी दामी छ यो। यहाँ पनि मैले बिच बाटोमा भ्लग बनाएन साथी हो, नरिसाउनु होला, भिडियो पुरा हेरिदिनु होला। अहिले राष्ट्रिय निकुञ्ज पुगेका छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज।
र यी हाम्रा सबै साथीहरू लाइन लागेर हामी भित्र जाँदैछौँ। यतातिर रमाइलो छ, उता बाँदर हामीले देख्यौँ गाइज। र यहाँ पनि रमाइलो दृश्य छ, सब हेरिदिनु होला। हाम्रो साथीहरू सब यता हिँडिरहेछन्, आधा पछाडि छन् गाइज, हामी अगाडि हिँडिरहेका छौँ। राम्रो छ ठाउँ गाइज, एकदमै रमाइलो लाग्यो मलाई यो ठाउँ देखेर। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र रमाइलो भइरहेछ, सब साथीहरू छन् साथमा, अनि रमाइलो त भएकै हुन्छ नि गाइज। र अरू ठाउँको पनि यहाँ घुम्न आएका छन् गाइज, सो साथी नै भन्नुपर्छ उनीहरूलाई पनि। धेरै जनाहरू आएका छन् यता घुम्न, धेरै मानिसहरू। सो स्कुलबाट रमाइलो छ आजको दिन गाइज। अब तपाईँलाई म गैँडा देखाउँछु है गाइज। सो गैँडा अहिले गाइज सुतेको छ गैँडा चाहिँ अहिले गैँडा। अब म कछुवा गाइज, यी कछुवा हो होइन गाइज। अनि हाम्रो साथीहरू घुम्न आइरहेछन् उता गोही गाइज होइन, दामी छ गोही। र अरू पनि छन् यता, अहिले म देखाउने छु। रमाइलो छ गाइज होइन। यतातिर यति धेरै मान्छे छन् कि यो ठाउँमा त धेरैजना घुम्न आउँदो रहेछन्। यता चाहिँ गोही, उता गोही, ठुलो ठुलो गोही यता छन् गाइज। रमाइलो भइरहेछ, कति धेरै छन् गोही त, ठुलो ठुलोहरू छन् यता, सबजनाहरू हेर्दैछन् यहाँ। उता गोही गाइज, दामी गोही छन्। र यता चाहिँ फुलबारी होइन गाइज, दामी छ यो फुलको रुख पनि। र यता चाहिँ ठुलो ठुलो गोही छन्, म तपाईँलाई देखाउँछु हेर गाइज होइन, दामी छन् गोही पनि, कछुवा। र यहाँ धेरै साथीहरू छन्। सो धेरै साथीहरू हुँदाले आज मलाई रमाइलो भइरहेछ। र यता चाहिँ बाँदर होइन गाइज, यो त्यस ठाउँमा। यसभित्र रहेका सामान देखाउँछु गाइज म तपाईँहरूलाई। यो चाहिँ हात्तीको टाउको खप्पर गाइज होइन, र उता बाह्रसिँगेको सब लेखेको गाइज तिनीहरूको पत्र। रमाइलो छ जे होस् ठाउँ। र साथीहरू उता हेरिरहेछन्। यता चाहिँ पुराना सामानहरू छन् गाइज, ती हड्डीहरू, बाह्रसिँगे अनि त्यो के हो मलाई त नामै थाहा छैन के गाइज यिनीहरूको, त्यही भएर पनि हो। त्यसपछि गेटभन्दा बाहिर हामी आइसकेका थियौँ गाइज होइन, र हामी उतातिर घुम्न जाँदैछौँ अब उता सो खाना पकाउने ठाउँतिर। यो चाहिँ त्यो बर्दिया राष्ट्रिय निकुञ्जको गेट, र हामी उता घुम्न गएका थियौँ। त्यहाँ रमाइलो छ त्यहाँ पनि गाइज होइन। यो ठाउँ पनि राम्रो छ गाइज होइन। र दोस्तसँग म माली खेल्दै थिएँ, एउटा दोस्तले मेरो भिडियो बनाइदिएको थियो। त्यसपछि मैले यहाँ यो ठाउँमा चाहिँ र्यापको सुट हानेको थिएँ गाइज, जो भिडियो मैले हालिसकेको छु र्याप। र अब तपाईँलाई हात्ती देखाउँछु म गाइज होइन। यो चाहिँ फोटो मात्र हो है, म रियल देखाउँछु गाइज। ओ हात्ती गाइज, सो हामी हात्ती चराइरहेको ठाउँमा पुग्यौँ गाइज होइन। उता हात्ती देखेका थिएनौँ र अहिले हामीले यता भेट्यौँ गाइज, दामी छ। अहिले हामी बर्दियाको पार्कमा पुग्यौँ गाइज होइन। अरू साथीहरू चाहिँ बसमा गइसकेका छन् र हामी हिँड्दै हिँड्दै बर्दिया राष्ट्रिय निकुञ्जको पार्कमा पुग्यौँ। र म र हामी हिँड्दा हिँड्दै हाम्रो साथीहरू गएको ठाउँ पुगिरहेको छु गाइज। उता बस छन्, त्यतै हामी पनि गइरहेछौँ। र यहाँ त धेरै मान्छे आएर छन् गाइज। ओ my God, यहाँ धेरैजनाहरू भ्रमण गर्न आउने रहेछन्।
Everything you know is in your mind.
सबैले साथी भन्नुपर्छ र सब अलग अलग स्कुलबाट आएका छन्। सो धेरै छन् गाइज यतातिर मान्छे, धेरैजनाहरू भ्रमण गर्न आएको रहेछन्। रमाइलो छ ठाउँ। र गाइज हामी यहाँ धेरै समयसम्म रोकिएनौँ। सो मैले भिडियो बनाउन पाएन, रोकिएको थिएँ तर 1 घन्टा मात्र। सो सरी गाइज होइन। त्यसपछि हामीले अनि खानासाना खायौँ र बिस्तारै हामी हिँडिसकेका थियौँ गाइज। साँझको 4 बज्न आँटिसकेको थियो गाइज। हामी त्यस ठाउँबाट हिँडिसक्यौँ गाइज। यो हामी जान बेला जानखेरिको त्यो गाउँको दृश्य हो Guys.
Are you all my personal dream?
रमाइलो थियो, हरियाली थियो ठाउँ, रमाइलो थियो। घर फर्कँदाखेरि पनि मैले सो थोरै भिडियो बनाएको छु गाइज, सबले हेरिदिनु होला रमाइलो दृश्यहरू। र यो चाहिँ हामीले अघि भनेको थिएँ गाइज मैले बर्दियाको नेसनल पार्क भनेर। त्यो पार्कमा हामी घर फर्कँदाखेरि के को हो गाइज। त्यसपछि हामी बर्दिया राष्ट्रिय निकुञ्जबाट 4:30 बजे हिँडेका थियौँ गाइज। र बिच बाटोमा मैले केही सिन लिन पाएको थिएँ। सो स्कुलको ग्राउन्ड हो गाइज यो चाहिँ पुरै। उता चाहिँ स्कुल छ गाइज, यता सो स्कुल एकदमै रमाइलो ठाउँ थियो र स्कुल थियो गाइज। दामी छ। म बसबाटै सबै भिडियो बसबाटै नै बनाएको थिएँ गाइज। यो चाहिँ त्यस ठाउँको बजार र त्यस ठाउँको गाउँ एकदमै रमाइलो थियो गाइज। हामी यो चाहिँ घर फर्कँदाखेरि त्यस ठाउँको गाउँ हो। त्यसपछि मैले बिचमा भिडियो बनाउन पाएको थिएन गाइज। सिधै कर्णाली पुगेपछि मैले भिडियो बनाएको थिएँ र Karnali पुग्दाखेरि हामीलाई यहीँ 5 बजिसकेको थियो गाइज।
Are you all my personal dream?
झन रमाइलो थियो तर यात्रा चाहिँ। र हामी अहिले कर्णाली पुगिसकेका छौँ।
Everything you know is in your mind.
त्यहाँ पुगिसकेपछि हामी गाइज सिर्फ 2 मिनट मात्र रोकिएका थियौँ र थोडा मैले भिडियो बनाएको थिएँ। र पछाडि हाम्रो एउटा बस पछाडिबाट आउँदैछ र त्यसपछि हामी त्यहाँ धेरै रोकिएनौँ र हिँडिहाल्यौँ।
Are you all my personal
र यहाँको बजार चाहिँ रमाइलो छ गाइज होइन। त्यसपछि चाहिँ हामी हिँडिसकेका थियौँ, 6 बज्न आँटिसकेको थियो गाइज। त्यसपछि गाइज हामीलाई झमक्कै रात परिसकेको हुनाले मैले सो भ्लग बनाउन पाइनँ। र यो भिडियो मन पर्यो भने सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज।
र यस्तै रमाइलो भिडियो हेर्न चाहन्छ भने अझ बनाउने नै छु, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिएकोमा thank you so much guys.